आज फेरि पनि मामाको उपचारको लागि केही रकमहरू आएको छ। यो गरिब दुखीको लागि चाहिने गरिब मान्छे नै रहेछन्। अहिले चाहिँ अब नेताहरू, ठुला कर्मचारीहरू कहाँ लुकेका छन्, के लुकेका छन् थाहै छैन। कसैले पनि वास्ता गरेको छैन र अहिले जति पनि गर्नुभएको छ गरिब दुखी, अब नजिकको इष्टमित्रहरूले गर्नुभएको छ र टाढाको मान्छेले पनि गर्नुभएको छ। सबैलाई धन्यवाद एकमुष्ट रूपमा। र हिजो आज लगभग 2 हप्ता अगाडिदेखि आएको पैसाहरू छ, टोटल 19,950 आएको रहेछ। त्यसबिचमा लालबहादुर रावत जिरी उहाँले चाहिँ 9,600 जम्मा गरिदिनु भएको छ उहाँको पहलमा। इन्डिया हुनुहुन्छ उहाँ। नवीन रावत जिरीबाट 1000 रुपियाँ गर्नुभएको छ। गोपालबहादुर रावत 1000, अनि जयबहादुर रावत 1000, मानबहादुर रावत 1000 र लक्ष्य रावत 1000, अनि धनी रावत जिरी 84 वर्षको आमाले चाहिँ 1000 रुपियाँ गर्नुभएको छ। चन्द्रबहादुर रावत 1600 रुपियाँ गर्नुभएको छ, उहाँ चाहिँ इन्डिया हुनुहुन्छ। उहाँको नाम चाहिँ नवराज पनि हो, चन्द्रबहादुर पनि हो। दन्त चलाउने हाल लिम्सा हुनुहुन्छ, जिरी नै हो उहाँको घर पनि, 1650। भीमराज बोहरा पछ्यौरी 1100 गर्नुभएको छ। टोटल 19,950 आएको छ। र यो 20,000 रुपियाँ म मामालाई बुझाउँदैछु। तपाईँहरूले पनि सक्दो सहयोग गर्नुहोला। अब यो बेलामा नेताहरू, ठुल्ठुला कर्मचारीहरू त सबैले लुकेकै देख्छु। अब गरिब दुखीको लागि गरिब दुखी नै चाहिँदो रहेछ। गरिराख्नु भएको छ सबैले सहयोग, त्यसमै उहाँहरू खुसी हुनुहुन्छ। सकेसम्म उहाँको उपचार भएर उहाँ चाहिँ सकुशल हुनु पऱ्यो, सबभन्दा ठुलो कुरो त्यही हो, अरू त केही पनि छैन खास। यो लिस्ट र यो 20,000 रुपियाँ चाहिँ मामालाई बुझाउँदैछु, यो लिनु समात्नु मामा। स्वास्थ्य लाभको कामना पनि, चिन्ता धेरै नलिनु, जे हुन्छ राम्रो हुन्छ, भइहाल्छ सबै कुराहरू है त। ल भयो।